कोशी प्रिमियर लिग 2025 छिट्टै नै सुरु हुँदैछ। यो लिगलाई मिनी एनपिएल भनेर पनि चर्चा गरिँदैछ, किनकि यस खेलमा सहभागी टिमबाट खेल्ने अधिकांश खेलाडी नेपाली राष्ट्रिय टिमका खेलाडी रहेका छन्। आज हामी कोशी प्रिमियर लिगमा सहभागी टिम, खेलाडी, पुरस्कार राशि लगायत कोशी प्रिमियर लिगसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। पूर्ण जानकारीका लागि भिडियो अन्त्यसम्म हेर्नुहोला अनि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। कोशी प्रिमियर लिग नेपाल क्रिकेट सङ्घद्वारा स्वीकृत नेपालको प्रतिष्ठित टी20 प्रतियोगितामध्ये एक हो। यो लिगले नेपालका युवा र उदयमान खेलाडीहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा आफूलाई प्रस्तुत गर्ने ठूलो मञ्च प्रदान गर्दै आइरहेको छ। यसपटकको कोशी प्रिमियर लिग फागुन 5 गतेदेखि 17 गतेसम्म सुनसरी जिल्लाको डाक्टर खालिल आजाद मैदानमा सञ्चालन हुनेछ। फागुन 5मा सुरु हुने लिगको ट्रफी बुधबार कोशी ब्यारेजको किनारमा भव्य समारोहका साथ सार्वजनिक गरियो। यस अवसरमा कोशी प्रदेशका सामाजिक विकास मन्त्री 5 कर्ण राई, वन तथा पर्यटन मन्त्री सदानन्द मण्डल र भोक्राहा नरसिंह गाउँपालिकाका अध्यक्ष अजमल अख्तर आजादद्वारा संयुक्त रूपमा ट्रफी सार्वजनिक गरियो। यो ट्रफी कोशी प्रदेशको खेलकुदप्रतिको प्रतिबद्धता र नेपाली क्रिकेटको भविष्यप्रति आशाको प्रतीक हो। कोशी प्रिमियर लिग 2025मा 7 टिमले प्रतिस्पर्धा गर्नेछन्, जसमा पूर्वेली सुपर किङ्स विराटनगर, नमुना ब्लास्टर इटहरी, दोहबी क्यापिटल्स, बालन बिउल सप्तरी टाइगर्स, एनबिएससी लायन्स विराटनगर, इटहरी आदर्श जायन्ट्स र भोक्राहा नरसिंह अर्नाथ जस्ता टिमहरू सहभागी छन्। यी टिमहरूमा नेपाली राष्ट्रिय खेलाडीको उपस्थिति हुने भएकाले खेलहरू अझ रोमाञ्चक हुने अपेक्षा गरिएको छ। यो प्रतियोगिता सिङ्गल राउन्ड रोबिन आधारमा खेलाइनेछ। यसमा प्रत्येक टिमले बाँकी टिमहरूसँग एक एक पटक प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल फागुन 17मा हुनेछ। प्रत्येक खेलको समय निर्धारण भइसकेको छ। प्रत्येक खेलहरू बिहान 8:45 बजे र दिउँसो 12:45 बजेबाट सञ्चालन हुनेछन्। गत सिजनमा विजेताले 5 लाख रुपियाँ र उपविजेताले 3 लाख रुपियाँ पुरस्कार जितेका थिए। यो सिजनको पुरस्कार राशि केही दिनमै सार्वजनिक गरिने सुनसरी जिल्ला क्रिकेट सङ्घले बताएको छ। साथै प्रतियोगिताका मुख्य प्रायोजक सुनसरी जिल्ला क्रिकेट सङ्घ र आयोजक Koshi Premier League Events Management हुन्। यो वर्ष लिगका आधिकारिक पार्टनरहरूमा माइपे र the cricket nut सामेल छन्। अघिल्ला सिजनहरूमा कोशी प्रिमियर लिगले धेरै रोमाञ्चक क्षणहरू प्रस्तुत गरिसकेको छ। यसपटक पनि यो सिजन झन उत्कृष्ट हुनेछ भन्नेमा कुनै शङ्का छैन। राष्ट्रिय टिमका उत्कृष्ट खेलाडीहरू कुशल मल्ल, कुशल भुर्तेल, अनिल शाह, ललित नारायण राजवंशी, गुलसन झा, भीम सार्की, देव खनाल जस्ता खेलाडीहरू पनि विभिन्न टिमबाट खेल्ने चर्चा चलेसँगै कोशी प्रिमियर लिगलाई मिनी एनपिएलको रूपमा पनि हेर्न थालिएको छ। कुनै पनि टिमले आफ्नो टिममा सहभागी खेलाडीहरू अहिलेसम्म सार्वजनिक नगरे पनि नेपालको राष्ट्रिय तथा U19 टिमका खेलाडीको बाहुल्यता रहने देखिन्छ। साथै जय ट्रफीका उत्कृष्ट खेलाडीहरूलाई पनि विभिन्न टिमले आफ्नो स्क्वाडमा समावेश गर्ने सम्भावना छ। कोशी प्रिमियर लिग 2025का सबै खेलहरू फ्यानकोड एप मार्फत लाइभ स्ट्रिमिङ हुनेछ। भारत, नेपाल र विश्वभरका क्रिकेट फ्यानहरूले सजिलैसँग फ्यानकोड एप मार्फत हेर्न सकिनेछ। कोशी प्रिमियर लिग 2025ले नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्ने लक्ष्य लिएको छ। यो लिगले युवा खेलाडीलाई मात्र होइन, दर्शकलाई पनि नेपाली क्रिकेटको रोमाञ्चकता अनुभव गराउन सक्षम हुनेछ। अन्त्यमा नेपाली क्रिकेट खेलाडीमध्ये तपाईँको मनपर्ने खेलाडी को हो? कमेन्टमा लेख्नुहोला अनि कोशी प्रिमियर लिगमा तपाईँ कुन टिमलाई सपोर्ट गर्नुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै मन परेमा एक लाइक तथा हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।